तर्सिने खालको आयो भने गाह्रो पर्छ। र अहिले रन्जुले पनि जित रन्जु दर्शनाको जित भइसक्यो भनेर पनि अपडेट आइसक्यो, फेरि पनि आएको छ। र यति बेला म तपाईँको माझमा अहिले नयाँ अपडेट निकाल्दैछु है त। र नयाँ अपडेट के होला त? र यति बेला अहिले काठमाडौँ 4मा पुकार बमले बढाए मतान्तर भनेर पनि यति बेला अपडेट आइसकेको अवस्था छ। र यति बेला आउनुहोस् र अब चाहिँ अबको माहौलमा हेरौँ। र अहिले भक्तपुर 1मा घन्टी नै अहिले अगाडि आइरहेको हामीले देख्न पाइरहेका छौँ। भक्तपुर 1मा र भक्तपुर 2मा भने हामीले घन्टीमय नै देख्न पाइरहेका छौँ, किनभने महेश बस्नेतको त्यो जुन थलोमा नै अहिले राजीव खत्री गएर अहिले करिब करिब यति बेला भने 2200को लिड निकाल्नु भनेको चाहिँ सायद यो भनेको नराम्रो कुरा होइन। एकदमै आज यसपालि भक्तपुर 2मा लगायत अन्य देशहरूमा चाहिँ रासपाले मुख्य मुख्य क्षेत्रमा चाहिँ अहिले कडाभन्दा कडा नेताहरूलाई चाहिँ भित्रै गएर आफ्नै अड्डामा गएर चाहिँ पेलिदिरहेको अवस्था छ, जुन हामीले अहिले महेश बस्नेतलाई देख्न पायौँ। त्यसपछि हामीले चाहिँ उतापट्टि हामीले बालेन्द्र शाहकै कुरा गरौँ, झापामा देख्न पायौँ र अहिले हामीले चितवन क्षेत्र नम्बर 3मा पनि देखिरहेका छौँ। र अहिले गगन सर्लाही 4मा भने अब केही बेरमा सुरु हुनेछ है। गगन कुमार थापा र नेपाली कङ्ग्रेसका यति बेला अध्यक्ष गगन थापा र युवा नेतृत्व युवा लिडर यति बेला हेरौँ सर्लाही 4बाट के गर्ला नि त। र अहिले र आउनुहोस्, अब चाहिँ तपाईँहरूले चाहनु भएको चिज आएको छ। र गोर्खाको अपडेट अब केही बेरमै आउने भएको छ है त। र अहिले सुदन गुरुङ गोर्खा 1बाट रहेका छन्, प्रेम कुमार खत्री र रामचन्द्र लामिछाने बीच यो कडा प्रतिस्पर्धा हुन्छ। र त्यसपछि गोर्खा 2बाट चक्रमिलन नेकपा एमाले मिलन गुरुङको भने हामीले देख्न सक्छौँ। उतापट्टि कविन्द्र बुर्लाकोटीसँग भने घमासान युद्ध पर्नेवाला छ। र अहिले प्रकाश चन्द्र दवाडी यानि कि नेपाली कङ्ग्रेसका उम्मेदवारहरूसँग पनि एकदमै एउटा ठुलो प्रतिस्पर्धात्मक खेल्ने हुनेछ। र यसमा पनि गोर्खा 1 र गोर्खा 2 पनि खतरनाक छ है त। र आजको अवस्थामा र यति बेला म तपाईँको माझमा छु र नयाँ हुनुहुन्छ भने लाइक गरौँ है त। र यति बेला गुल्मी भन्नुहुन्छ र गुल्मीको अहिलेसम्म केही पनि भएको छैन है त। र गुल्मी पनि हेरौँ र अहिले गुल्मीको केही पनि अवस्था आएको छैन। र अहिले गुल्मीमा हेर्नुहुन्छ भने सागर ढकाल, चन्द्र भण्डारी र प्रदीप गेवाली बीच र कुनै पनि अपडेट आएको पनि छैन। र अहिले नआएसँगै यति बेला सायद अबको केही बेरमा आउँछ नै होला, के भने अहिले ज्ञानेन्द्र साई जुम्लाबाट अहिले अग्र स्थानमा देख्न सक्छौँ हामीले। र दाजु मैले सब्सक्राइब गरिदिएको छु है भन्नुहुन्छ, हाम्रो धेरै माया तपाईँको लागि। र हामी जम्मा अब 4000 जनाले सब्सक्राइब गर्नु पऱ्यो, पेल्नु पऱ्यो सब्सक्राइब, प्लिज माया गर्नु पऱ्यो है त। हामी 1 लाख पुग्नको लागि मात्र केवल 4000 मात्र बाँकी छ है त। नयाँ हुनुहुन्छ भने लाइक गरौँ, स्ट्रिमिङलाई सब्सक्राइब गरौँ भन्न चाहन्छु। अहिले पनि म तपाईँको माझमा छु र यतिखेर अहिले यो निर्वाचनको यो प्रत्यक्ष रूपमा म तपाईँको माझमा लाइभमा जोडिराखेको छु भने निकै नै रमाइलो यो माहौल त बनेको छ आज होइन। यो माहौलमा नै अहिले हातमा हात काँधमा काँध मिलाउनु होला भन्न चाहन्छु। र यतिखेर सर्लाही 4को यो अवस्था पनि अब आउँदैछ बाहिर। र तर अहिले पुष्पकमल दाहाल प्रचण्ड र प्रचण्डले अहिले करिब करिब 3669 भोट लिएर अहिले अग्रपन्थीमा हामीले गएको देख्न पाउँछौँ। तर लालमणि गौतम भने अहिले 663 यानि कि अहिले यहाँनिर प्रचण्डको भने हामीले सायद कम्पिटिसन देख्न सक्दैनौँ, किनभने रुकुममा खासै त्यस्तो टफ कम्पिटिसन भनेको मैले चाहिँ देख्न पाइराखेको छैन। र यतिखेरको टाइमलाई हेर्ने भने हामीलाई अहिले गोजुजीले हामीलाई $2 हामीलाई सुपर स्टिकर पठाउनु भएको रहेछ। तपाईँको लागि धेरै माया भन्न चाहन्छु, यो सुपर स्टिकरको लागि पनि धेरै धेरै माया छ है त। र अम्बिका रेग्मीजीले हामीलाई भर्खरै मात्र क्यानाडाबाट $7 सुपर स्टिकर पठाउनु भएको रहेछ, तपाईँको लागि धेरै माया भन्न चाहन्छु है त। अम्बिकाजी मिठो माया। र आज मेन कुरा भनेको चाहिँ रत्नजीको लागि धेरै माया छ। र अहिले नाथजीले म्यानमारबाट हामीलाई 6 माया गर्नुभएकोमा धेरै माया छ। हामीले प्रतीकजीले भने हामीलाई जय घन्टी भन्दै हुनुहुन्छ कमेन्ट बक्सबाट, हामीलाई क्यानाडाबाट माया गर्नुभएको रहेछ। रबिन मगरजीको लागि $2 गर्नुभएको छ। गोर्खा नम्बर 1मा सुदनको अपडेट पाउनु पर्यो भन्ने हुनुहुन्छ, सुदनको अपडेट आएको छैन है त। गोर्खा 1मा सुदनको अपडेट आएको छैन र अबको केही बेरमा सुरु हुन्छ भनेर भनिएको छ। र अब हेरौँ कतिखेर आउँछ भन्ने कुरा हो।
तर अहिले हेर्ने हो भने अहिले म्याग्दी 1मा हाम्रो महावीर पुन र त्रिभुज यानि कि मतपत्र मत चिन्ह उठेर चिन्ह लिएर उठेका थिए यति बेला महावीर पुन र यतिखेर अहिले हामीले हेर्न सक्छौँ र 217 मत उनकोमा भएको छ भने उतापट्टि हरिकृष्ण श्रेष्ठको भने 165 भएको छ। अर्जुन थापाले 349 यानि कि अहिले महावीर पुन अहिले हल्का खस्किएका छन् अहिले। र अहिले म्याग्दी 1मा चाहिँ अर्जुन थापा चाहिँ अगाडि भएको अवस्था छ। महावीर पुन अहिले हामीले अन्तिम यानि कि दोस्रो स्थानमा छन् महावीर पुन चाहिँ। र यति बेला म तपाईँको माझमा छु र यति बेला सबैजनाले हामीलाई लाइक पनि गर्नुभएको छ, सब्सक्राइब पनि गर्नु भइराखेको छ। र अहिले हामी 97,000 परिवारमा बनिसक्यौँ, मात्र अब 3,000 जनाले माया गर्नु पर्यो। र यति बेला हामीसँग नयाँ अपडेट र ताजा अपडेट पनि आएको छ है त। र ताजा अनि नयाँ अपडेट आएको छ। र यतिखेर र तनहुँबाट स्वर्णिम वाग्ले र सोडियम वाग्लेको यति बेला हामीसँग आइसकेको छ अवस्था। र हेरौँ सोडियम वाग्लेले के गरेका छन् त। 2929 र 2928 मतले अहिले सोडियम वाग्ले अहिले अग्रस्थानमा देख्न सक्छौँ। नेकपा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अहिले सोडियम वाग्ले अगाडितर्फ गएका छन्। र अहिले गोविन्द भट्टराई भने र 1657 मतले भने गोविन्द भट्टराई पछाइरहेका छन् सोडियम वाग्लेको लागि। र अहिले भगवती नेउपाने अहिले नेकपा एमालेबाट 1101 मत लिएर अहिले सोडियम वाग्लेको लागि पछ्याउने क्रममा छन् है त। र अहिले सोडियम वाग्ले ओ my God, निकै नै प्रतिस्पर्धा पनि भएको छ यहाँनिर पनि। तनहुँ एकमा पनि एकदमै भन्ने हो भने अहिले भर्खरै आएको ताजा अपडेट अनुसार सोडियम वाग्ले र अहिले 2928 मतले अगाडि बढिरहेका छन्। र उतापट्टि तनहुँ एकमा गोविन्द भट्टराई सोडियम वाग्लेलाई पछ्याउने क्रममा 1157 हामीले त्यसलाई देखिरहेका छौँ अहिले उनको भोटिङलाई पनि। र अहिले भगवती नेपालीजी हुनुहुन्छ हामीसँग, हेलो हाई नमस्ते भन्न चाहन्छु। भगवतीजीको लागि पनि धेरै माया छ है त। र अहिले हेर्ने हो भने चाहिँ म्याग्दीबाट चाहिँ अहिले मेन कुरा भनेको चाहिँ अर्जुन थापाले भने 349को अग्रता कायम गरिराखेको अवस्था छ। उतापट्टि सोनिम वाग्ले पनि अहिले अग्रता कायम गरेको अवस्था छ भने अब चाहिँ पालो मकवानपुर भन्नुभएको छ र मकवानपुरको पनि आएको छैन है त। म आउने बित्तिकै तपाईँको माझमा राखिहाल्छु, नआत्तिनु होला, म आउने बित्तिकै तपाईँको माझमा राखिहाल्छु है त। कारणले गर्दा ढुक्क रहनु पऱ्यो तपाईँहरू पनि। र अहिले म तपाईँको माझमा छु। यसरी रातिदेखि नै म आज सायद 24 our नै बस्नेवाला छु। र अहिले कैलाली 5मा आनन्द बहादुर चन्द, कैलाली 5मा भने घन्टी यानि कि राष्ट्रिय स्वतन्त्र पार्टी भने अग्रस्थानमा आएको पनि मैले जानकारी गराउन चाहन्छु कैलाली 5बाट है त। र अहिले कैलाली 5मा अहिले आइसक्यो। नुवाकोट 2।